बाल चतुर्दशीको अघिल्लो दिन पितृको नाममा बत्ती बालेर रातभर जागरण बसेकाहरूले आज बिहानै सतबीज छरेका छन्। त्रयोदशीको बेलुकी दिवंगत पिताको नाममा अखण्ड महादीपदान गरी बस्ने र भोलिपल्ट चतुर्दशीको दिन बिहानै धान, जौ, तिल, गहुँ, चना, मकै कागुने गरी 7 प्रकारका अन्न मिसाइएको सतबीज छर्ने चलन छ। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलमाथि दर्ता भएको महाभियोगमाथि छलफल गर्न प्रदेश सभा बैठक डाकिएको छ। आज दिउँसो 1 बजेका लागि प्रदेश सभा बैठक आह्वान गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। बैठकमा सहभागिताको लागि प्रदेश सभा सचिवालयले सामाजिक सञ्जालको ग्रुप मार्फत जानकारी पठाएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले दल दर्ताको प्रमाणपत्र पाएको छ। निर्वाचन आयोगले सोमबार नेकपा माओवादीलाई दल दर्ताको प्रमाणपत्र दिएको हो। पार्टीको चुनाव चिन्ह भने गुलाब रहेको छ। दल दर्ताको प्रमाणपत्र पाएपछि पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै विप्लवले नेपाल कम्युनिस्ट पार्टी माओवादी नयाँ अठोट, नयाँ विश्वास र नयाँ अभियानका साथ निर्वाचनमा जाने गरी दल दर्ता गराएको बताएका छन्। चीनको प्रविधि कम्पनी अलिबाबाले सोमबार उपभोक्ताका लागि नयाँ अपग्रेड गरिएको जेनेरेटिभ च्याटबट क्युएन सार्वजनिक गरेको घोषणा गरेको छ। यो च्याटबट उपभोक्तामुखी डिजाइन गरिएको र व्यक्तिगत कामहरूमा सहयोग पुर्याउनेछ। क्युएन नक्सा, खाना अर्डर, यात्रा, कार्यालय उपकरण किनमेल र स्वास्थ्य सम्बन्धी कार्यहरूमा उपयोगी हुनेछ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत बुधबार काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स भिड्दैछन्। सोमबारको उद्घाटन खेलमा साबिक विजेता जनकपुरलाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेको काठमाडौँ उच्च मनोबलका साथ दोस्रो खेलमा सहभागी हुनेछ। साबिक उपविजेता सुदूरपश्चिमको खेल काठमाडौँका लागि महत्त्वपूर्ण बन्नेछ।